नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको दृश्यमा मैले यहाँहरूलाई देखाउन र जानकारी गराउन लागिरहेको ठाउँ यो ओखलढुंगा जिल्लाको मानेभञ्ज्याङ गाउँपालिका वडा नम्बर 4 केत्तुके बजार रहेको छ। र यस केत्तुके बजारमा विशेष गरी यहाँका स्थानीयहरूले उत्पादन गरेका खाद्य सामानहरू यहाँ अत्यन्तै धेरै मात्रामा पाउने गरिन्छ। र यस केत्तुके बजारमा यहाँका लोकल अर्गानिक जुन खाद्य सामानहरू यहाँ अत्यन्तै धेरै मात्रामा हामीले चाहे अनुसारको यस ठाउँमा हामीले लिन सक्दछौँ। र यहाँनिर अहिले हामीले देखिरहेका छौँ जस्तै अब यहाँका स्थानीयहरूले उत्पादन गरेका बोडी, त्यसपछि अब खोर्सानी अनि त्यसपछि अब कोलाहरू लगायत यहाँ धेरै किसिमका अर्गानिक खानेकुराहरू अनि अर्गानिक चिजहरू चाहिँ हामी यस केत्तुके बजारमा यसरी पाउन सक्छौँ। र यहाँ विशेष गरी काठमाडौँ लगायत तराईका अन्य भेगहरूमा जाँदाखेरि यस पहाडी स्थानमा उत्पादन भएका यी लोकल सामानहरू अनि लोकल खाद्य चिजहरू यहाँ उपलब्ध भएको पनि हामीले यसरी देखेको भएर यहाँहरूलाई पनि एउटा सानो केही जानकारी गराउने सोच राखेको हुनाले यो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँका उत्पादन भएका सामानहरूको बारेमा म यहाँ कुनै व्यक्तित्वहरूसँग केही कुराकानीहरू गर्नेछु। र यहाँहरूले देखिहाल्नुभयो जस्तै यहाँनिर अब कोलाको यहाँनिर माला, त्यसै गरी यही गाउँमै उत्पादन भएका यी लोकल काँक्राहरू, त्यसै गरी यहाँ फर्सीको बियाँ अनि बोडी र यहाँनिर अब यसै स्थानमा उत्पादन भएका यी लोकल खोर्सानीहरू लगायत अन्य धेरै लोकल उत्पादन भएका चिजहरू, खाद्य सामग्रीहरू पाउने हामीले गर्दछौँ यहाँनिर। ओखलढुंगा जिल्लाको मानेभञ्ज्याङ गाउँपालिका वडा नम्बर 4 यो केत्तुके बजारमा पाइने यी लोकल अर्गानिक चिजहरूलाई मैले यसरी यहाँहरू समक्ष केही एउटा इन्फर्मेसन गराउनुको लागि मैले एउटा सानो जानकारीमूलक भिडियोहरू यसरी मैले यहाँहरूलाई गरिरहेको छु।
कति बेला पुग्छ
त्यसै गरी यहाँ अहिले सिजन भएको बेलामा यहाँ पाइने यो आडु बखडा आल्चाहरू पनि यहाँनिर यसरी रहेको छ, यहाँ पाउन सकिन्छ यस ठाउँमा।
के लानु हुने?
यसै स्थानमा अनि यसै गाउँमा किसानीहरूले मेहनत गरेर उत्पादन गरेका यी अर्गानिक फलफुल लगायत अर्गानिक बोडीहरू पनि यहाँ पाउने गरिन्छ।